नमस्कार आदरणीय दर्शक मित्रहरू, हाम्रो माझमा यतिखेर हुनुहुन्छ हाम्रो समाजकै चर्चित व्यक्तित्व, उहाँ हुनुहुन्छ माधव पराजुलीज्यू। उहाँसँग हामी राजनीतिक लगायतका विभिन्न तपाईँको चाहिँ अहिलेको उद्योगको विषयमा पनि हामी केही कुरा गर्नेछौँ उहाँसँग। नमस्कार सर।
नमस्कार, धन्यवाद।
हजुरलाई पछिल्लो पटक चाहिँ नेपालमा म चाहिँ सुरु कहाँनिरबाट गरेँ भने यो शिक्षा र स्वास्थ्य क्षेत्रकोबाट सुरु गरेँ। यो चाहिँ के भन्दै आउनु भएको छ भने आम मानिसले र आम बुद्धिजीवी वर्गले पनि यो जुन 3% कर जुन लगाइएको छ नि, हो यो करमा चाहिँ तपाईँको हेरफेर गर्नुपर्छ, त्यो लगाउनु हुँदैन, सकभर चाहिँ स्वास्थ्य शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भन्ने आज हाम्रो बिहान पनि यो कार्यक्रम थियो र त्यो कुरा हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यू पनि आउनु भएको थियो र उहाँले पनि यो कुरा बोल्नुभयो।
हजुर हजुर।
र यस विषयमा आम जनताको धारणा समेटेर हजुर के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यो शिक्षा र स्वास्थ्यको विषयमा धेरै लामो समयदेखि आवाज उठाइरहने पात्रभित्र पर्छु म। र मलाई जहाँसम्म लाग्छ स्वास्थ्य र शिक्षालाई निःशुल्कता यस कारणले गर्नुपर्छ, यस कारणले यो अपरिहार्य छ कि स्वास्थ्य शिक्षा र घाँस बाँस कपास हुने बित्तिकै जनताको जीवनस्तर आफैमा सुचारू हुन्छ, आफैमा शून्यबाट अन्त्यसम्मको लागि चाहिँ बाटो निर्धारण गर्छ। त्यसका लागि पनि शिक्षा स्वास्थ्य अपरिहार्य निःशुल्क हुनुपर्छ भनेर आवाज उठाएको पात्र पनि हो र उठाउँदै अगाडि बढिरहेको पनि छु। जहाँसम्म लाग्छ 3% ट्याक्स लिएकै विषय र 3% राजस्व लिएकै विषयमा ठुलो विवाद खेप्नु पर्यो, ठुलो अपमानजनक शब्दहरू चाहिँ सामाजिक सञ्जालमा भोग्नु पर्यो र भोगिरहेको छ सरकारको प्रतिनिधिले। त्यसको विषयमा पनि म अलिकति चाहिँ के भन्न चाहन्छु भने राज्य सक्छौ भने यो 3% पनि फिर्ता गर, फिर्ता गरिदिनु बुद्धिमानी हुन्छ। यस कारणले कि जो 3% बुझाएर लिँदाखेरि महत्त्व हुन्थ्यो, नबुझाएको कारणले चाहिँ यो दुर्घटना भयो भन्ने बजारमा आइरहेको छ, जो अन्याय गर्यो जनतालाई कर थपर्यो भनेर। तर यसलाई खास चाहिँ के गर्नुपर्छ र के हुनुपर्छ भने प्राइभेट स्कुल र सरकारी स्कुलको जो स्तरलाई मध्यनजर गर्दै सबैलाई स्तर उन्नति गर्दै सरकारी स्कुललाई चाहिँ पूर्ण निःशुल्क बनाउनु पर्छ। सरकारी हस्पिटललाई जुन खालको चाहिँ 60-40 को अवस्था अहिले छ त्यसलाई 100% स्वास्थ्य फ्री बनाउनु पर्छ। तर सरकारीमा त्यो अवस्थामा जाँदै गर्दा सरकारीमा जान सक्ने वातावरण पहिला तयार गर्नु पर्यो। बच्चा प्राइभेटमा पढाउने जुन संस्कार छ, जो जुन संस्कार बसेको छ त्यसलाई निरुत्साहित गर्नको लागि सरकारी र प्राइभेटमा प्राइभेट भन्दा सरकारी बलियो बनाउने बित्तिकै सबैका बच्चा सरकारीमा पढाउने सिस्टम बन्छ। त्यो सिस्टमले के ल्याउँछ त भन्दा जनतालाई सरकारी स्कुलमै पढाउनु पर्छ, सरकारी स्कुल नै राम्रो छ भन्ने बन्छ। त्यस कारणले त्यसलाई चाहिँ निःशुल्क शिक्षामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ र त्यसपछि प्राइभेटमा कर लगाउँदाखेरि पनि फरक पर्दैन। तर अहिले एकैचोटि कर लगाउँदाखेरि चाहिँ के भयो भने सरकारीको स्तर बढेको छैन, प्राइभेटमा कर लगाइयो भनेपछि त त्यहाँ अन्याय भयो भन्ने खालको जनमानसमा चाहिँ एक किसिमको आवाज पैदा भयो। यो गलत प्रचार हो भन्ने मलाई लाग्छ। रह्यो स्वास्थ्यमा, हामी अमेरिका लान सक्छौँ, सिङ्गापुर लान सक्छौँ, भारत लान सक्छौँ, बेलायत लान सक्छौँ उपचारका लागि। उपचारका नाममा सिङ्गापुरमा चाहिँ हाम्रा पूर्व प्रधानमन्त्रीका परिवार हुनुहुन्छ, भारतमा चाहिँ पूर्व नेताका परिवार हुनुहुन्छ। हामी नेपालको हस्पिटललाई म विश्वास नगरेर नेपालको हस्पिटल त्यस्तो बनाउन नसकेर जो जनताको स्तर अनुसारको हस्पिटल नभएको कारणले बेलायत र अमेरिका सिङ्गापुरमा चाहिँ उपचार गर्न जान्छौँ नि त। हो, त्यसको अन्त्य गर्नको लागि र त्यसलाई व्यवस्थित गर्नको लागि अमेरिकामा या त सिङ्गापुरमा या त भारतमा या त जापानमा गर्ने उपचार नेपालको सरकारी हस्पिटलमा त्यो सुविधा दिएको भए बेलायत पनि जानु पर्दैन थियो, सिङ्गापुर पनि जानु पर्दैन थियो। पहिला त हिजोको अवस्था र व्यवस्थाले के गर्न सकेन त भन्दा स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राख्न सकेन। स्वास्थ्य र शिक्षालाई व्यापारीकरण गर्यो, यसरी व्यापारीकरण गर्यो, तिम्रो स्कुल के स्कुल, मेरो स्कुल त्यो स्कुल, जुन मेरो स्कुलमा बच्चा पढ्छ उसले 98% लिएर आउँछ, त्यसपछि अधिकृतमा नाम पनि निकाल्छ। गरिबको छोरो सरकारी स्कुल, त्यो पनि गाउँको, जो मास्टरले छोरो पनि बोर्डिङमा पढाउँछ त्यो स्कुलमा पढ्ने विद्यार्थीको भविष्य के हो? सरकारको ध्यान त्यो बेला हुनुपर्थ्यो, सरकारको ध्यान त्यहाँ हुनुपर्थ्यो जहाँ चाहिँ बच्चाको भविष्य छ, जहाँ बच्चाको भविष्य निर्धारण गर्न सकिन्छ। हिजो जनताको भविष्य हेरिएन, व्यापारीकरण गरियो स्कुललाई, व्यापारीकरण गरियो हस्पिटललाई, अनि अहिले आएर स्वास्थ्य र शिक्षामा सरकारले ट्याक्सको कुरो उठायो, जो राजस्व सङ्कलनको बाटो खोल्यो, त्यसलाई चाहिँ के गरियो त भन्दा विवादास्पद गरेर विरोध गर्न खोजियो। सरकारी स्कुलमा सरकारले राजस्व उठाउन खोजेको हो? होइन। सरकारी स्कुलमा पढ्ने विद्यार्थीले अधिकृतमा नाम निकाल्न सम्भव छ? नम्बरको आधारमा कुरा गर्दैछु म, पावर र पहुँचको भरमा त जाला, तर नम्बरको आधारमा त्यो सम्भव छ? सम्भव छैन। के कारणले भन्दा जुन प्राइभेट स्कुलमा गरिएको शिक्षा र सरकारी स्कुलमा पढिएको शिक्षामा शिक्षाको स्तरै फरक छ। एउटा नेपाली मिडियम, एउटा इङ्ग्लिस मिडियम, एउटा व्यापारी मिडियम, एउटा चाहिँ तलब पचाउ मिडियम, कति फरक छ त्यो। हामी त्यो शिक्षालाई चाहिँ प्राथमिकतामा राख्न सकेनौँ। जो हाम्रा गाउँको दाईको छोरो किन हाम्रै पालामा स्कुलको मास्टर नबनाउने? त्यो शिक्षामाथिको चाहिँ सरकारीपनबाट या त स्तरीय शिक्षा दिन नसक्नु स्थानीय स्तरबाट, दुवैको कमजोरी थिएन र त्यहाँ। मेरो बुहारीले जाहिर किन मेरै गाउँमा नखाने, जबरजस्ती कोटामा राख्यो, कोटामा मात्र राखिएन, रातमा राखियो, रातमा मात्र राखिएन, घाटमा पनि राख्यो के त्यहाँ।
अब एउटा महत्त्वपूर्ण अहिले बालेन शाहज्यूको एउटा महत्त्वपूर्ण प्रश्न, एउटा महत्त्वपूर्ण काम के छ भन्दाखेरि उहाँले के भन्नुभएको छ भने अहिले केही समय पहिला यो जुन शिक्षामा लगाइएको 3% जुन कर छ, जुन स्वास्थ्य शिक्षामा यथावत जो छ पहिलेको त्यही रहने भन्ने कुरा छ एउटा कुरा।
हजुर
अर्को कुरा चाहिँ अहिले आम जनतामा र म त विभिन्न ठाउँमा चाहिँ हिँडिरहेको हुन्छु नि त, आम जनताले मलाई पनि धेरै जनताले प्रश्न गर्नुभएको छ यो सरकार सफलतातिर हो कि असफलतातिर हो भनेर।
हजुर हजुर
अर्को कुरा अनि त्यसै मध्येमा पनि अहिलेका हाम्रा स्वर्णिम वाग्लेज्यू जो अर्थमन्त्री हुनुहुन्छ उहाँ चाहिँ असफलै हुनुभएको हो भन्ने पनि धेरै मान्छेको बुझाइ देखियो। अहिले हामीलाई कुरा आएको अहिलेसम्मको हाम्रो जुन अहिलेसम्मको जनताको सर्वेक्षणमा त्यो बतायो, त्यसमा के साँच्चीकै स्वर्णिम वाग्लेज्यू चाहिँ असफलै हुन लाग्नु भएको हो त अथवा यो सरकार असफलै हुन लागेको हो त?
हजुर। तपाईँले उठाउनु भएको प्रश्न सबैभन्दा पहिला त जनमानसमा पुगेको अहिलेको जल्दो बल्दो प्रश्न बनेको छ। यस कारणले कि जो नागरिकलाई यति हदसम्म अन्याय पुग्ने गरी र ठेस पुग्ने गरी क्रिया प्रतिक्रिया सँगसँगै सरकार असफल बनाउनको लागि तर्क गर्ने चलन चलेको छ। यो एउटा मुहिम नै हो, जो मिडिया ट्रायल भन्छौँ नि हामी, यसलाई चाहिँ गाउँले जनताको दिमाग भुट्नको लागि जनता ट्रायल भइरहेछ।
भनेपछि यो स्वर्णिम वाग्ले जुन सरकार छ अहिलेको अर्थमन्त्रीज्यू उहाँ चाहिँ असफलतिर होइन त? त्यसो भए
सुन्नुहोस् न, अहिलेको अर्थमन्त्रीले तपाईँलाई दिएका दुई पाँचवटा कुरालाई मात्रै लिनुहोस्। हिजो 20 रुपियाँ र 30 रुपियाँको न्यूनतम बजेटलाई 50 रुपियाँ गरिदिनु भयो, त्यसपछि बढी आउनेमा 3% ट्याक्स, 5% ट्याक्स भनिदिनु भयो। त्यसले के बजार हल्ला गरियो भने 5% भ्याट भनेर बोलियो, त्यहाँ रासो लिने भनिएको छ कि बोलियो। रासो भनेको भ्याट हुन्छ भन्ने कुरो चाहिँ मिडियामा थाहा छ। मिडियालाई के थाहा छ भने रासो भनेको भ्याट हो भन्ने कुरो थाहा छ, अरू थाहा छैन। थाहा भए त्यही अनुसारको बोल्थ्यो होला।
यसलाई प्रश्न पारिदिनुहोस् न।
मैले के भन्न चाहेँ भने हिजोको सरकारले दिँदै आएको 30बाट बढाएर 50 रुपियाँ पुर्याइदियो। 50 पुर्याइदिइसकेपछि बाँकीमा लाग्ने दस्तुरको 5% चाहिँ कर लाग्ने भनेर बोलिदियो। त्यहाँ प्रष्ट भाषामा के भन्न खोजिएको हो भने 5% हुन्छ कर भनिसकेपछि त 5% लाग्छ के, तर भ्याट 13% जोडियो भनेर चाहिँ विज्ञापन गरियो। त्यो थिएन, 5% थियो फर्स्ट। र सेकेन्ड चाहिँ के हो भने त्यसभन्दा बढी तपाईँले 100 बाल्नुभयो भने 5 रुपियाँ तिर्ने न हो, बढी बालेको बापतमा। तर यहाँ त विज्ञापन के गरियो भने हिजो चाहिँ सरकारले एक रुपियाँ पनि दिँदैन थियो, अनुदान दिनुपर्ने ठाउँमा अहिले चाहिँ 13% भ्याट जोडियो भने चाहिँ 1000 बालिन्थ्यो भने 1300 बुझाउनु पर्यो भनिसकेपछि जनताले के बुझे भने 13% त 1300 नै बढेर गयो भन्ने खालको बुझाइ हो, विज्ञापन मात्रै गराइयो। अर्को अहिले स्वास्थ्यको कर र शिक्षाको करको बारेमा जुन खालको विवादास्पद तर्कहरू आइरहेछ सामाजिक सञ्जालमा, पर्याप्त मात्रामा आएको विवादित तर्कभित्र साँच्चै नै जनतालाई ट्याक्स लगाउन खोजिएको होइन, यो जनतालाई दायरामा ल्याउन खोजिएको हो भन्ने मलाई लाग्छ। जो स्वर्णिम वाग्लेको अहिलेको अवस्था र सुधारको नीतिभित्र यो साँच्चै नै न्यायोचित हो भन्ने मैले बुझेको छु। बुझ्न चाहिँ तर सरकारले के चाह्यो भने आउँदै गरेको स्थानीय निर्वाचन र जनतालाई, स्थानीय जनतालाई खुसी पार्नको लागि पनि यो ट्याक्स फिर्ता गर्नुपर्छ मिलेसम्म भन्छु म सरकारसँग। माग गरेँ मैले यो सामाजिक सञ्जालमा जुन आएको विवादास्पद तर्कलाई मध्यनजर गर्दै यदि सरकारले अहिले सम्भव हुन्छ भने शिक्षा, स्वास्थ्य र जो बिजुलीमा लगाउँदै आएको करलाई चाहिँ फिर्ता गरिदियोस् भन्न चाहन्छु। र यो यति मात्रै होइन, विज्ञापन यस्तो गरियो, यति बन्देल तरिकाले गरियो, लासमा त कर लाग्थ्यो लाग्थ्यो, सब वाहनमा र चाहिँ दाह संस्कारमा पनि ट्याक्स भनेर विज्ञापन गरियो के।
तर त्यो होइन।
एकछिन म त्यो कुरालाई अझै क्लियर गर्न चाहेँ, राज्यले ट्याक्स एउटा चिजलाई बोलेको हो नि त, हस्पिटलले उपचारार्थ लाग्ने खर्चमा लाग्ने ट्याक्स भनिएको हो के, मरेपछि लगाउने दाह संस्कारमा ट्याक्स भन्ने सवालमा त त्यो हस्पिटल र दाह संस्कारको सिस्टमै अर्कै होला, व्यवस्थापनै अर्कै होला। तर यहाँ विज्ञापन के गरियो त भन्दा मिडिया ट्रायल फेरि यो सबै जनतालाई भ्रम छर्नको लागि मिडिया ट्रायल। एउटा साइबर स्याल भन्थ्यो नि पहिला केही समय अगाडि, साइबर स्याल भने जस्तो अहिले यो चाहिँ मिडिया ट्रायल गर्ने अर्को एउटा चाहिँ सामाजिक सञ्जाल ग्याङ बनेको छ। तपाईँ एकदम याद गर्नुहोला, जति नकारात्मक सामाजिक सञ्जालमा आएका अभिव्यक्तिहरू धेरैभन्दा धेरै बालेन समर्थक ग्रुप, रवि समर्थक ग्रुप र रासपा समर्थक ग्रुपबाट आएको छ। त्यो ग्रुप कोसँग गएर जोडिएको छ भनेर खोज्नुभयो भने पहिला त्यो खोज्ने गर्नुहोस्। त्यो खोज्नुभयो भने त्यसको दुई तिनजना भन्दा भित्र गइसकेपछि जति पाउनुहुन्छ दलका नेता कार्यकर्ताको फोटो पाउनुहुन्छ। पहिला त्यो हेर्ने गर्नुहोस्। सामाजिक सञ्जालमा आएका सबै कुरा गलत हुन् भन्नेको होइन, मैले गलत यसरी आइरहेको छ भन्ने कुरा भन्न खोजेको। सोभिता गौतमसँग जोडिएर केही आउँछ के समर्थक भनेपछि त हेर्नुभयो नि त चासो लाएर, तर समर्थक चाहिँ त्यहाँभित्र होइन, त्यो अर्कै पात्राहरू आइरहेको हुन्छ। त्यस्ता चिजहरू हामी कहाँ जोडिरहेछन्, आइरहेछन्, हामी त्यसलाई विश्वास गरिरहेका छौँ। अहिले जुन तपाईँले अघि उठाउनु भए जस्तै सरकार फेल हुने कुराको विज्ञापन कसले गरिरहेछ र सरकारलाई असफल बनाउने खेल जसले खेलिरहेको छ, सरकार असफल भयो भनेर विज्ञापन पनि त्यसैले गरिरहेछ। तर त्यो चाहिँ नक्कली आइडी हो या त त्यो कसैको आइडी दुरुपयोग हो या त सरकारलाई असफल बनाउने नाममा बिचौलियाहरूले खेलेको खेल हो।
एकातिर के आइरहेको छ भन्दाखेरि विभिन्न बुद्धिजीवी वर्गहरूले पनि के भनिरहनु भएको छ भने थुप्रै बुद्धिजीवी वर्गहरूसँग म जोडिरहेको हुन्छु। उहाँहरूको कुरा चाहिँ सुन्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि यो सरकार चाहिँ अहिलेसम्म कुनै पनि इतिहासमा 5 वर्ष सरकार टिकेको छैन, अहिलेको सरकार चाहिँ 5 वर्ष टिक्न दिनपर्छ र अझै यो सरकारले राम्रो गर्यो भने 20औं वर्ष चाहिँ जानुपर्छ भन्ने उहाँहरूको आम धारणा छ। तपाईँको धारणा के छ?
सबैभन्दा पहिला हामीले त यो सरकारलाई खबरदार गर्दै तिमीहरू 5 वर्ष टिक्नुपर्छ र 5 वर्ष टिकाउनुपर्छ भन्नुपर्छ। उहाँहरूले भन्नुभएका कुरालाई मध्यनजर राख्दै पहिला सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने शिक्षा, स्वास्थ्य र रोजगारीका कुरालाई यो सरकारले प्राथमिकतामा राख्दै अहिले भएका विपद
हजुरले रोजगारी जोडिहाल्नुभयो, यहाँनिर रोकेँ हजुरलाई।
हजुर हजुर
अहिलेको यो समयमा आएर पनि एउटा चाहिँ हाम्रो तपाईँको 5 थरमा जन्मिनु भएको एकजना सामाजिक अभियन्ता तथा राजनीतिको विशेष ज्ञान भएका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ लक्ष्मण राईज्यू।
हजुर हजुर
उहाँले चाहिँ एउटा अल्टप भन्ने कम्पनी यो अनामनगरमा यहाँ खोल्नु भएको छ। अनामनगरको यो हाम्रो सिंहदरबारको सिधा पछाडिपट्टि पर्छ। यो समयमा पनि हजारौँ युवाहरूलाई चाहिँ म रोजगारी दिन सक्छु भनेर उहाँले धेरैलाई दिइ पनि रहनु भएको छ है।
हजुर हजुर।
दिइ पनि रहनु भएको छ, उहाँले खुल्ला पनि गरिदिनु भएको छ भनेर एउटा अल्टप ग्रुप भन्ने नामक यहाँ कम्पनी पनि खोल्नु भएको छ र त्यसमा हाम्रो छिमेकी क्याफे भनेर पनि खोल्नु भएको छ। के यो कम्पनीले आउँदा दिनहरूमा के साँच्चीकै सफल भएर जाला त? हजुरको विचार के छ?
सबैभन्दा पहिला त अहिले जुन बेरोजगारले ग्रसित अवस्थाको नेपाल, रोजगारीको सिर्जना गर्नु सबैभन्दा बुद्धिमानी र सरकारलाई सघाउने पहिलो पाटो हुन्छ। यो जुन अल्टा ग्रुपका सञ्चालक अथवा चाहिँ व्यवस्थापक सबै टिमलाई नै म धन्यवाद दिन चाहेँ। र यो कुरो के हो भने यो सफल होला कि असफल होला भन्ने भन्दा पनि राज्यले अहिले रोजगारीको सिर्जना गर्दै गर्दा यस्ता कम्पनी हजार जन्मिनुपर्छ, लाखौँ लाखले रोजगारी पाउनुपर्छ र जो स्वदेशमा उत्पादन भएको उत्पादकत्वहरू विदेश पठाउनको लागि, निर्यातको बाटो खोल्नको लागि यस्ता कम्पनीहरूले अग्रणी भूमिका खेल्नुपर्छ र यो कम्पनी सफल हुने कुरामा चाहिँ यसरी विश्वस्त हुन सकिन्छ जो सरकारको नीति कार्यक्रम र उहाँहरूले चाल्नु भएको कदम पक्कै पनि यो शुभकामना छ। उहाँहरू सफल हुनुहोस्। सफल हुनको लागि हाम्रो तर्फबाट के कस्तो चाहिँ साथ सहयोगको आवश्यक पर्छ, हाम्रो कस्तो खालको उपस्थिति उहाँहरूलाई समन्वयकारी भूमिका गर्न मद्दत पुग्छ। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने कम्पनीहरू खुल्छन्, आफैमा विभाजित हुन्छन्, आफैमा फुट्छन् र टुक्रिएर फेरि त्यो नष्ट हुन्छन्। यो अवस्था पनि देखेका छौँ। कति कम्पनीहरू यसरी चल्छन् जो सामान्यभन्दा सामान्य त्यागको भावनाले खोलेका हुन्छन्, त्यागकै भावनाले अगाडि बढ्छन्। यसबाट लिने भन्दा दिने तयारी भइसकेपछि ती फस्टाएका अवस्था छन्। यहाँ पक्कै पनि यो व्यवस्थापकले त्यो ढङ्ग र त्यो बुद्धि लगाओस् जो यहाँ नितान्त सदाबार यहाँबाट उत्पादकत्व र रोजगारीका अवसर सँगसँगै निर्यातका बाटाहरू त्यो पाइला अगाडि बढुन्। यो कम्पनीलाई सफल बनाउन राज्यले पनि साथ र सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। सफलताको कामना।
धन्यवाद छ। यो कुरा विस्तृतमा फेरि पनि हामी जोडाउँला पछिल्लो केही समयमा। र हजुरलाई अब चाहिँ तपाईँ विभिन्न चाहिँ समाजमा होइन तपाईँले चाहिँ पुर्याएको योगदानहरू मलाई त थाहा पनि छ, धेरै पहिलादेखि हाम्रो धेरै कुरामा हामी जोडिएका पनि थियौँ। आज तपाईँलाई धेरै समयपछि भेट्न पनि पाएँ मैले र तपाईँले हाम्रो जुन मैले एउटा राखेको कार्यक्रममा सहस्र स्वीकारेर आउनुभएको छ, त्यसको लागि धन्यवादै छ। र अर्को कुरा, तपाईँलाई विभिन्न घटनाहरू थाहा भए अनुसार राजनीति, समाज होइन, जनता, तपाईँको विभिन्न कुराहरू थाहा भए अनुसारमा तपाईँको जुन विचारमा अबको यो सरकारले, यो सरकार कुन गतिमा हिँडिरहेको छ, कुन गतिमा हिँड्न पर्थ्यो र यो सरकारले आउँदा दिनहरूमा के के कुरा सुधार्दै हुन्थ्यो, अझ अहिले सरकार के के कस्ता सुधार्न पर्ने कुराहरू होलान्?
सबैभन्दा पहिला त यो सरकारले अहिले जुन चालेको कदम र जुन कदममा र जुन रफ्तारमा सरकार अगाडि बढेको छ, सबैभन्दा पहिला त गृहमन्त्री सुदन गुरुङले चाल्नु भएको कदम नितान्त अहिले समय सापेक्ष र जनतालाई न्यायोचित ढङ्गबाट अगाडि बढेको देखिन्छ। बालेन शाहको नबोली नबोली धेरै कामहरू सफल गर्ने लक्ष्यसहित अगाडि बढेका पात्र बालेन शाहका योजना र चाहिँ जुन कार्यान्वयनका लागि तयार भएका धेरै कार्यक्रमहरू तयारी अवस्थामा भएको कुरो केही विशेष सूत्रहरूबाट हामीले जानकारी पाएका छौँ। यसबाट पक्कै पनि जनताले राहत पाउने कुरा अर्को छ भने अब भावी दिन र अगाडि बढ्नको लागि फास्ट्यागबाट सबैभन्दा पहिला कानुन नै अपरिहार्य र कानुन नै महत्त्वपूर्ण विषय भएको कारणले कानुन मन्त्रालय र अर्थ मन्त्रालयको समन्वयकारी भूमिका, त्यसै गरी स्थानीय विकास र चाहिँ जुन सहकारीसँग जोडिएका विषयलाई चाहिँ अझ प्राथमिकतामा राख्दै यो भूमि समस्याबाट ग्रसित भएका नागरिकलाई छिटोभन्दा छिटो फास्ट्यागबाट पहिलो सुकुम्बासी समस्या समाधान गर्नुपर्छ र यो आउँदै गरेको 2 महिनापछिको दसैँ अगाडि नै समस्या समाधान गर्नको लागि सरकारको चाहिँ अग्रणी भूमिका रहोस् र सुकुम्बासी समस्या सदाको लागि अन्त्य हुने बित्तिकै हिजोका जुन बोलीका भरमा देश हाँक्नेहरूलाई अहिले व्यवहारमा उतारेर देश हाँक्दै गर्दाखेरि चाहिँ पक्कै पनि यो सरकारले राम्रो गरेको जनतासम्म आभास हुनेछ र पुग्नेछ। त्यसकारणले सरकारले पहिलो प्राथमिकता चाहिँ सुकुम्बासी समस्या र जुन विपदको लागि तयारीका रूपमा चाहिँ अग्रणी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त अन्त पनि छौँ, समय अत्यन्तै हजुरको पनि कम छ, त्यस कारणले गर्दाखेरि म छोटो र मिठो कुरा राख्न चाहन्छु। अहिले तपाईँको जुन एउटा सरकारको पछिल्लो पटक चाहिँ हाम्रो विष्णु पौडेल, पूर्व अर्थमन्त्री विष्णु पौडेलको कुरालाई लिएर विभिन्न सामाजिक सञ्जाल लगायतका विभिन्न जनतामा यो भ्रम भनौँ यथार्थ भनौँ थाहा छैन, तर आम जनता चाहिँ के भनिरहेका छन् भने यसरी सरकारले 2-4 दिन लाने अनि छोड्ने यस्तो कुरा गर्यो भने यो सरकार सफल होला त भन्ने कुरा छ।
हजुर हजुर,
र तपाईँको विचारमा यो अहिले जुन पछिल्लो पटक सरकारले गरेको निर्णय यो सरकारले गरेको जस्तो लाग्छ कि तपाईँलाई चाहिँ यो चाहिँ आम जनताले भने यो कानुन त्यस्तो नभएर हो कि अथवा अदालतमा उनीहरूको पूर्व सेटिङ भएर हो कि पूर्व पार्टीहरूले सेटिङ गरेर यस्तो भएको हो कि यो कानुन नमिलेर हो कि यो के भएर होला? यो एकचोटि चाहिँ यो आम जनतालाई प्रश्न पारिदिनुहोस् न।
सबैभन्दा पहिला अहिले तपाईँले उठाउनु भएको कुरा पूर्व अर्थमन्त्री जो विष्णु पौडेलको विषय छ, विष्णु पौडेल जस्ता धेरै पात्रहरूका विषय यसरी नै अल्झिएको अवस्था र छ नि यो बिचमा चाहिँ तुइएको अवस्था देखिन्छ। यसमा सबैभन्दा पहिला कानुन फितलो र चाहिँ जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तयार गरेको प्रतिवेदन, त्यो प्रतिवेदनमा चाहिँ सरकारी वकिलको कार्यालय र सिआइबीको टोलीबाट हुनुपर्ने जुन जरैसम्मको इन्भेस्टिगेसन, त्यसबाट आउने क्रिया प्रतिक्रिया र चाहिँ समस्या समाधानको विकल्प हो। सरकारलाई मुछ्नु, सरकारलाई जोड्नु र सरकारलाई दोषारोपण गर्नु त्यो कसैलाई लागेको तर्क मात्रै हो। कानुनी आधार र कानुनी मान्यताभित्र रहनेहरूले पक्कै पनि विधिको शासन, कानुनी राजलाई चाहिँ प्रतिपादन गर्नुपर्छ र त्यसलाई स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म विष्णु पौडेललाई दुई चार दिन राखेर छोडियो भन्ने सवालमा एउटा कुरो चाहिँ के हो भने न्यायालयमाथि आवाज उठाउनु हुँदैन भन्दै गर्ने अवस्था र व्यवस्था हाम्रो हिजोको, त्यसैलाई टेकेर हेर्ने हो भने अहिले हामीले कानुनी मर्यादाभन्दा माथि उठेर बोल्नु हुँदैन। जहाँसम्म विष्णु पौडेलकै विषय छ, मैले पटक पटक भन्ने गरेको छु, जबसम्म ब्युरोक्रेसीलाई सरकारले करेक्सन गर्न सक्दैन, हिजोको यथावस्थाको ब्युरोक्रेसीले यो सरकारलाई एक्टिभ भएर सक्रिय रूपमा काम गर्न दिन सक्दैन। त्यस कारणले पनि यो सरकारले ब्युरोक्रेसी नै पहिला विस्थापित गर्नुपर्ने अवस्था छ। केही स्थानान्तरण गर्ने, केही विस्थापित गर्ने र केही नयाँ आफ्नो अनुकूलको नियुक्ति गर्दै विधिको शासन, कानुनी राज, दोषीलाई कारवाही र निर्दोषलाई न्याय दिने कामको लागि चाहिँ त्यस्तो खालको कानुन बनोस् जो कानुन तर र र बामा गएर अल्झिने होइन, साँच्चै नै लागिसकेपछि त्यो भोग्नु परोस्, त्यस्तो खालको कानुनको जरुरी छ। त्यो कानुन छिटोभन्दा छिटो तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण विचारको लागि धन्यवाद छ। अब जाँदा जाँदै चाहिँ अब एउटा अन्तिम एउटा सर्टकटमा भनिदिनु होला, अबको यो सरकारले हिँडेको बाटो ठिक छ छैन र यो सरकारले अब के गर्न पर्ला अलिकति सुधार गर्नको लागि अझै के गर्न पर्ला?
सबैभन्दा पहिला यो सरकार अहिले जुन रफ्तार र जुन गतिमा छ यो ठिक छ, यसलाई अझै सुधार्दै आम नागरिकको चासो र गुनासो एउटै छ, फास्ट्यागबाट काम हुनु पर्यो, फास्ट्यागबाट जनताले न्याय पाउनु पर्यो। त्यसका लागि जो सहकारीका कुरा छन्, जो सुकुम्बासीका कुरा छन्, जो स्वास्थ्यका कुरा छन्, जो शिक्षाका कुरा छन्, जो अहिले मल बिउका अहिले पनि जल्दा बल्दा ताजा कुराहरू छन्, यो कुराहरू अनुगमन र निरीक्षण गर्दै ठाउँ ठाउँमा एउटा जनतासँग प्रत्यक्ष सरकारको चाहिँ उपस्थितिमा कुरा। हिजो चाहिँ के थियो भने हेलो सरकार भन्यो, प्रधानमन्त्रीलाई गुनासो राख्यो, सकियो। अहिले जनतासँग प्रत्यक्ष टोल टोलमा गएर आफ्नो भूमिका निर्वाह गर्दै जनताका मागहरू सम्बोधन गर्न दिने अवसर र सुनिदिने अवसरको चाहिँ बानी बसाल्नुपर्छ। त्यसबाट जनतालाई चाहिँ चित्त बुझ्दो जवाब दिँदै खुसी बनाउन सकिन्छ। त्यो काम चाहिँ यो सरकारले थालनी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद तपाईँको समय र संवादको लागि र महत्त्वपूर्ण समय दिनुभयो।